हजुर, दिलन दाइ, गन थ्यन दिलन दाइ?
श्रीमद्भगवत महापुरुष श्री मदादि नारायणाय श्री विष्णुर्जमाया कल्पितां अनेक कोटि ब्रह्माणां अस्मित ब्रह्माण्ड 50 कोटि योजन भुमन लवण समुद्रे परिवेष्टिते सप्तद्वीप मध्यवर्ती जम्बुद्वीपे इलावर्त्यां नवखण्डालय मध्यम नव सहस्र भरतखण्डे तत्र पवित्र भारतवर्ष आर्यावर्तान्तरिक ब्रह्माण्ड हिमवतो दक्षिणे पादे हरिवर्ष चाहिँ किम पुरुष दक्षिणे पादे श्री शैलोत्तरे पादे शेषमान्तर गण्डकी कौशिका मध्यम नटारम्येश्वर नीलकण्ठादि भट्टारक अङ्गभङ्गादि 50 मध्ये नेपाल मण्डले अनेक तीर्थ शिव विराजमान पशुपति सन्निधाने वास्तु क्षेत्रे बागमत्यां दक्षिण भागे प्रभाव उत्तर भागे नेपाल ललितपुर प्रसिद्ध नगरे
फुयासा माछा फु
मणिमण्डप सन्निधाने राधाकृष्ण देव यथा देव सन्निधाने श्रीमन्नारायण आरम्भ कर्म
स्थान
सूर्य
एक दुई दिन पछाडि भन्दा भोलि अलिकति चाँडै बस्नु मिल्दैन? त्यही त, भोलि बरु 3:30 बजे बसौँ, उनीहरूसँग 4:30 बजे बस्ने हो भनेदेखि। अनि हाम्रो काम सकिन्छ, अनि
विष्णु नाम देश हो नाम देश विष्णु पाठ ब्राह्मण।
अटो खेतायो, अटो खेतायो। जिम्मेवारी।
यसपालि खिचेको अस्ति फुटबलको, हिजो फुटबलमा।
फोटो खिच्या, क्याप्चर।
नमस्कार।
मजिल।
क्रस याम नि।
लाइट गयो।
ए, खः। अगस्त खिम नि, एडिटिङ याले।
नमस्कार।
लाइट बढे जुल का।
अब जुल। जिम्मा ले त।
कटे आबु त, कटे। आइ कटे हानि। मखु, मखु, एना मिच। कर कर गेले, मखु ला।
के अरे छ?
कटे, कटे। कटे, कटे।
चाल।
लाइट गयो।
ए, खः। अगस्त खिम नि, एडिटिङ याले।
अब जुल। जिम्मा ले त।
कटे आबु त, कटे। आइ कटे हानि। मखु, मखु, एना मिच। कर कर गेले, मखु ला।
के अरे छ?
कटे, कटे। कटे, कटे।
चाल।
लाइट गयो।
ए।
800 जुल, 842।
बसन्।
आत्मासनाय नमः, आत्ममूर्तये नमः। गणपति गयो होइन?
लिङ्क छौ न्यना।
तत पूजा गरौँ। ओम श्रीमन महागणपतये पुष्पासनं नमः, पुष्पं नमः। निधिनाथाधिपति गुण हवामहे।
यो भएन। सरर सर कि बिस्तारै यहाँ यो साइडमा हाने कि, यो साइडमा हाने, यो साइडमा हाने। अनि यहाँ बिस्तारै गरेर यहाँ यो ड्रोन हाने कि, बुझ्यो?
ड्रोन सट।
ड्रोन सट के।
म दिलेन्द्र राज श्रेष्ठ, म पाटन सङ्ग्रहालय विकास समितिको बोर्डको सदस्य हुँ। अब यो अहिले जुन नारायण मन्दिरको पूजा आज सुरु भएको छ, यो चाहिँ पाटनमा मंगलबजार भनेर जुन नाम भयो त्योसँग सम्बन्धित नारायणको मन्दिर हो। योग नरेन्द्र मल्ल भनेपछि झन्डै अब नेपाल सम्बत 800 तिरको कुरा हो, आजभन्दा झन्डै 341 वर्ष अगाडि। त्यो बेला आजभन्दा 361 वर्षै भयो। त्यो बेला राजा योग नरेन्द्र मल्लले पाटनमा 8वटा मणि स्थापना गरेर गएको थियो अरे। त्यसमा त्यो 8वटा मणि भनेर साँच्चै नै त्यो नागको मणि ल्यायो होइन, एउटा चाहिँ अर्नामेन्टको रूपमा, एउटा गहनाको रूपमा 8वटा मणि चाहिँ स्थापना गर्यो। त्यसमा यहाँ यो दरबारको उत्तरपट्टिको मणिकेशव नारायण, सरी मणिकुमार गणेश हुन्छ, सबभन्दा पहिले गणेश को स्थापना गर्यो। त्यसपछि त्यतै अब यहाँ जुन अहिले मङ्गल बजारमा त्यो पुरानो ढुङ्गेधारा छ, त्यसलाई चाहिँ मणि हिटी पनि भन्ने गरिन्छ। त्यहाँ चाहिँ मणि हिटी भयो, त्यसको पछाडिको मणि चैत्य। अनि यो अहिले भीमसेनलाई चाहिँ हामीले भैरवको रूपमा पनि मान्छ त्यसलाई, त्यही कारण त्यसलाई चाहिँ मणि भैरव। अनि त्यहाँ मणिकुण्ड र मणिछे अथवा मणिघर भनेर, अनि अर्को चाहिँ यो मणिकेशव नारायण। त्यो यसरी 8वटा मणि स्थापना गरेर गएकोमा त्यसलाई चाहिँ नेवारीमा मणि मणि भएको ठाउँ भयो भने मणिगह भन्ने भयो र मणिगहलाई पछि मणिगल भनेर त्यहाँबाट मङ्गल र बिस्तारै अब बजार भएपछि मंगलबजार भन्ने नाम।
यो कति वर्षमा पूजा नभएको होला हजुर?
अब यो मन्दिरमा चाहिँ झन्डै 40 वर्ष जति भयो यो नित्य पूजा पहिले हुने गरेको थियो, बिचमा बन्द भयो। त्यो बन्द भइरहेको अब आजदेखि, आज चाहिँ नि हरिबोधिनी एकादशी पनि हो, ठुलो एकादशी भन्छौँ। त्यो ठुलो एकादशीको अवसर पारेर आजदेखि यो नित्य पूजा सुरु गर्नको लागि आजदेखि शुभारम्भ गरेको।
अनि यसमा अब नियन्त्रण नै हुनेछ हजुर?
अब निरन्तर, अब चाहिँ यो रोकिन्न। अनि पाटन म्युजियमको सक्रियतामा यहीँ भित्र पनि एउटा महादेवको मन्दिर छ, त्यहाँ पनि त्यो पूजा बन्द भएको थियो, त्यो पनि पोहोर सालदेखि हामीले सुरु गऱ्यौँ। अब अहिले यो नारायणको पूजा सुरु गरेका छौँ। यो पुरानो जुन हाम्रो परम्परा छ, हाम्रो अब यहाँको त मोनुमेन्टहरू जति पनि छन्, जस्तै मन्दिरहरू, त्यो भयो भने एकदम जीवन्त सम्पदा हो यो। अब अन्त हामी विदेशहरूमा गएर हेऱ्यौँ भनेदेखि चर्च भन्यो भने त्यहाँ कोही पनि मान्छे जाँदैन, खालि म्युजियमको रूपमा मात्रै हेर्ने गरिन्छ। तर हामी कहाँ भएको सम्पदा भने जीवन्त सम्पदा हो। मन्दिर छ भने मन्दिरमा दिनदिनै पूजा हुन्छ, मान्छेहरू पूजा गर्न आउँछन्, भक्तजनहरू, त्यही कारण त्यो जीवन्त सम्पदा भन्छौँ। त्यही कारण यो जीवन्त सम्पदालाई जीवन्त नै राख्नुपर्छ भनेर हामीले यो पूजा फेरि सुरु गर्न थाल्यौँ।
अनि यो कल्चर सहित अनलाइन मिडिया दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
कसलाई भन्नु?
कल्चर सहित अनलाइन मिडियाको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ए सबै दर्शकहरूलाई तपाईँहरूले पाटन म्युजियममा आउँदाखेरि सबभन्दा पहिले मणिकेशव नारायणको दर्शन गर्नुहोस्, त्यसपछि यहाँ भएका अरू देवी देवताहरू र अरू आर्टिफ्याक्टहरूको पनि दर्शन गर्नुहोस्।
जिउनासु
पक्कै पनि यसले चाहिँ तपाईँको दिन चाहिँ राम्रो हुन्छ।
त्यो
म सुरेशमान लाखे, पाटन सङ्ग्रहालयको कार्यकारी निर्देशक। अहिले आज म निमित्तको रूपमा कार्यरत छु। आज हामी पाटन सङ्ग्रहालय परिसरमा रहेको केशवनारायण चोकमा, जुन केशवनारायण त्यो चोक छ, जुन चाहिँ केशव नारायणकैबाट नै अहिले विश्वप्रख्यात छ केशवनारायण चोक भनेर, यो पाटन सङ्ग्रहालयको पहिलो स्थान पनि हो। आज विशेष गरी हामीले पाटन सङ्ग्रहालयको 24औँ वार्षिक उत्सवको सन्दर्भ पारेर करिब 40 वर्ष अगाडिदेखि त्यो रोकिरहेको जुन मणि केशव नारायणको पूजालाई हामी लोकल स्टेक होल्डर मणि छे ब्राह्मण समूहको सहयोगमा यो एउटा वेद पाठ र आजदेखि निरन्तर रूपमा हामी प्रत्येक दिन आरती र नित्य पूजाको प्रारम्भ गर्दैछौँ। यो सङ्ग्रहालयको एउटा विभिन्न दायित्वमध्ये अमूर्त सांस्कृतिक सम्पदालाई पनि प्रवर्धन गर्नु, संरक्षण गर्नु र त्यसलाई चाहिँ अझ उचित रूपमा प्रचार प्रसार गर्नु उद्देश्यले नै र जनमानसमा एउटा जुन हाम्रो अमूर्त सम्पदा, सांस्कृतिक सम्पदा जुन नारायणप्रतिको जुन आस्था भावना सबैप्रति आकर्षित गर्न र सङ्ग्रहालयमा बढीभन्दा बढी भिजिटरहरू, आगन्तुकहरूलाई लोभ्याउनुको लागि पनि आज यो कार्य लोभ्याउनुको साथै सङ्ग्रहालयको उत्तरदायित्व जस्तै रहेको अमूर्त सांस्कृतिक सम्पदा संरक्षणमा विशेष योगदान दिनु।
अब यसमा के गर्नुपर्छ?
अब यसमा हामीले अब दैनिक पूजाहरू सुरु गर्छौँ र विभिन्न अकेजनमा जुन हाम्रो नारायणको हुने एकादशी, विभिन्न तिथि मितिहरू जुन हाम्रो परम्परागत रूपमा चलिरहेको पूजाहरूलाई पनि हामी यो मन्दिरमा दैनिक निरन्तरता हामी दिन्छौँ र यसको लागि स्थानीय रूपमा सबैले जनसमुदायले सहयोग गर्छ र सङ्ग्रहालयले पनि यसमा हातमा हात मिलाउँछ।
अनि यसमा अब यो पहिलादेखि 40 वर्ष भयो होइन, यो पूजा नभएको, अब यसमा क्षमा पूजा अब हजुरले नै गर्नुभएको हो होइन?
क्षमा पूजा, क्षमा पूजा गरी अब वेद पाठ गरेर अब धेरै पूजा रोकिसकेपछि अन्त नयाँ पूजा होइन कि पूजा भइरहेको पूजालाई नै हामीले रोकिएकोलाई निरन्तरता दिने र
क्षमा। अब यसमा अब भोलिपर्सि अब कसो भने अहिले त हरेक कुरामा यो हाम्रो कल्चरको विषयमा अलिकति भोलिपर्सि नगर्ने हो कि अब यो पाटन हिसाबबाट अब कन्टिन्यू गरेर जाने हो कि?
यसलाई पाटन सङ्ग्रहालय कन्टिन्युटी गर्ने गरी हामीले कार्यक्रमहरू बनाएको छौँ। अब यो रोकिसकेकोलाई पुनः गरेर सङ्ग्रहालयलाई अब यो सङ्ग्रहालय जति भोलि सङ्ग्रहालय नै रहेन या केही भयो भने अर्कै कुरा हो, तर जबसम्म पाटन सङ्ग्रहालय रहन्छ तबसम्म चाहिँ यो पूजा कन्टिन्यू नै हुन्छ। र पाटन सङ्ग्रहालय यस्तो सङ्ग्रहालय हो जुन आत्मनिर्भर सेल्फ सस्टेन म्युजियम हो, जुन पहिलो प्रयासको रूपमा नेपालको पहिलो प्रयासको रूपमा सञ्चालित आजको 24औँ वर्ष हामी प्रवेश गरिसकेका छौँ। 24 वर्षमा हामीले विभिन्न आरोह अवरोहहरू खेपिसकेका छौँ। सङ्ग्रहालय विस्तारदेखि लिएर 2072 सालको भूकम्प, अनि प्रेजेन्ट अनगोइङ कोभिड-19, सरी 20 कोभिड-19ले पनि हामी भोगिसकेका छौँ। यसबाट पनि हामी अझ केही कुरा सिक्दै र अरूलाई सिकाउँदै अगाडि बढ्दै रहेको हुनाले मलाई पूर्ण विश्वास छ जुन हामीले सुरुवात गरेको मणि केशवनारायण मन्दिर मूर्तिको पूजा, भगवान्को पूजा हामी कन्टिन्यू हुन्छ। र गत शिवरात्रिमा हामीले पाटन सङ्ग्रहालय परिसरमै रहेको सदाशिवको पनि हामीले शिवरात्रिमा विशेष पूजा सुरु गरेको हुनाले त्यो पनि हालसम्म निरन्तर चलिरहन्छ र चलिरहन्छ।
लास्टमा हजुरलाई एउटा अन्तिम भयो होइन, अब कल्चर सेक्टर अनलाइन मिडिया दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो कल्चर सेक्टर अनलाइन मिडियाको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कल्चर सेक्टर सबै दर्शकलाई यो हाम्रो अनलाइन मिडिया भएको हुनाले विश्व सामु सबैले हेरेको हुन्छ, यसमा धर्मको कुनै त्यो छैन। जुन हाम्रो सांस्कृतिक परम्परा भनेको मात्र धर्मसँग रिलेटेड होइन कि आफ्नो आस्था सबभन्दा धर्ममा आस्था पनि आउँछ। आस्था जुनसुकै धर्म जसले पनि माने पनि हुन्छ। र कल्चरल यो मिडिया मार्फत हाम्रो अमूर्त सम्पदाहरूलाई पनि सदैव जगेर्ना गरौँ, यसको संरक्षण गरौँ, सम्वर्धन गरौँ, सक्दो आफू पनि सहयोग गरौँ, आफू सहभागी हुनु म आह्वान गर्न चाहन्छु।
तपन भाइ एउटा न ल ल भयो।
के अर्को चाहिँ खोइ भित्र राख्नु।
प्रसाद दिने कामना
मखु,
वैद्यजी अलिकति पछाडि जानु न है।
पछाडि।